मिनासान ओहायो गोजाइमास। र आज चाहिँ हामी लेसन 12 को ग्रामर पढ्न गइरहेका छौँ र लेसन 12 को ग्रामर पढ्नुभन्दा अगाडि चाहिँ अलिकति हामी लेसन 8 को ग्रामर रिभिजन गरौँ है त। हामीले लेसन 8 मा के सिकेका थियौँ भन्दाखेरि ई एडजेक्टिभ छुट्याउन सिकेको थियौँ। ई एडजेक्टिभ भनेको के थियो भन्दाखेरि मिनिङको पछाडि ई आएर टुङ्गिने। त्यसपछि हामीले के सिक्यौँ? ना एडजेक्टिभ सिक्यौँ। ना एडजेक्टिभ भनेको मिनिङको पछाडि ई नआउने। अनि त्यसपछि हामीले अलिकति अपवादहरू पढ्यौँ, जस्तै कि किरे ई, अनि यस्तै गरी हामीले 7वटा अपवाद पढेका थियौँ। यदि तपाईँहरूले याद छैन भनेदेखि चाहिँ फेरि पनि लेसन 8 को भिडियो हेरेर आउनु होला भनेर विनम्र अनुरोध गर्दछु। ल, यतिसम्म हामीलाई अलिकति रिभिजन भयो। अनि त्यसपछि हामीले त्यसमा ई एडजेक्टिभ र ना एडजेक्टिभलाई प्रेजेन्ट पोजिटिभ र प्रेजेन्ट नेगेटिभमा लान सिक्यौँ। त्यसैका साथै हामीले अलिकति चाहिँ पार्टिकल्सहरूको बारेमा पनि सिकेका थियौँ है। अब यो लेसनमा चाहिँ हामीले त्यसलाई पास्ट पोजिटिभ र पास्ट नेगेटिभमा लान सिक्नेछौँ। तर पास्ट पोजिटिभ र पास्ट नेगेटिभका साथै मैले प्रेजेन्ट पोजिटिभ र प्रेजेन्ट नेगेटिभ पनि लेखिदिनेछु है त। एकचोटि सबैले ध्यान दिएर हेरौँ है। सुरुमा हामी चाहिँ ई एडजेक्टिभबाट सुरु गरौँ। ई एडजेक्टिभको प्रेजेन्ट पोजिटिभ के त? प्रेजेन्ट पोजिटिभ, प्रेजेन्ट नेगेटिभ अनि पास्ट पोजिटिभ अनि पास्ट नेगेटिभ। ल, प्रेजेन्ट पोजिटिभ र प्रेजेन्ट नेगेटिभ भनेको हामीले लेसन 8 मै पढेको कुराहरू हो। भनेदेखि हामीले लेसन 12 मा पढ्ने भनेको पास्ट पोजिटिभ र पास्ट नेगेटिभ हो है। हाम्रो ई एडजेक्टिभको सबभन्दा सुरुमा मलाई यादमा आएको मिनिङ अहिले चाहिँ ओकी। ओकी भनेको के हो त? ठुलो। के हो त? ठुलो हो। ल, ठुलोलाई अब चेन्ज गरेर हेरौँ है। हामीले पहिले पनि पढेका थियौँ ओकीको ओकी देश हुन्छ। के हुन्छ त? ओकी देश होइन त। प्रेजेन्ट पोजिटिभमा ओकीलाई देश मात्र थपिदिने। ठुलोको के भयो? ठुलो छ भन्ने भयो। के छ त? ठुलो छ। त्यसै गरी यसको प्रेजेन्ट नेगेटिभमा ई हटाउने अनि के लगाउने त? कुनाई लगाउने थियो। के थियो? कुनाई लगाउने। अब ओ की को के हट्यो त? यो ई हट्यो अनि के हुन्छ त? ओ ओ की कुनाई अनि त्यसपछि देश जस्ताको त्यस्तै। ओ की देशको ओ की कुनाई देश अनि के हुन्छ? ओ की कुनाई देश भनेको ठुलो छैन भन्ने बुझिन्छ। के बुझिन्छ त? ठुलो छैन। अब लेसन 12 है। पास्ट पोजिटिभमा लाँदाखेरि ई हटाउने, खा सानो चु ता लगाउने। के गर्ने त? ई हटाउने, खा सानो चु ता लगाउने। अब हेरौँ है, ओ की देशको ओ ओ की, यो ई हट्यो अनि के आयो त? खाता आयो अनि देश जस्ताको त्यस्तै। अब कतिजनालाई के होला भन्दाखेरि सर पास्टमा त देश चेन्ज हुनुपर्ने होइन भन्नु होला है, तर ई एडजेक्टिभमा पास्टमा पनि देशै लाग्नेछ। के लाग्छ त? देशै लाग्छ। हामीले कसरी पास्ट भनेर छुट्याउने भन्दा यहाँ पछाडि खाता आएको छ भने यो चाहिँ पास्ट टेन्स हो भनेर छुट्याउनु पर्यो है। ओ की खाता देश भनेको चाहिँ ठुलो थियो भन्ने भयो। के भयो त? ठुलो थियो। त्यसै गरी यदि हामीले पास्ट नेगेटिभमा लानु पर्यो भने जहिले पनि पास्ट नेगेटिभ भनेको प्रेजेन्ट नेगेटिभ के हो त? Present negative plus past positive हो। अब हेरौँ है, प्रेजेन्ट नेगेटिभमा हाम्रो के छ? ई हटायो, कुनाई छ है, कुना। अब चाहिँ यसको पनि ई हटाइदिने, किन हामीले जहिले पनि चेन्ज गर्दा ई हटाउँछौँ। अब कुनाईको नि ई हटाएर के आयो फेरि? खाता आयो। भनेपछि कुना खाता हामीले यसरी याद गर्न पनि सक्यौँ, अथवा पास्ट नेगेटिभमा लाँदा ई हटाएर कुना खाता लगाउने भनेर नि याद गर्न सक्यो है। ल, ई एडजेक्टिभको पास्ट नेगेटिभमा लाँदा के भयो? कुना खाता भयो। इक्जाम्पल हेरौँ है त। ओ की को के हुन्छ? ओ ओ की अनि उयो ई हट्यो फेरि अनि के हुन्छ? कुना खा सानो चु ता अनि देश जस्ताको त्यस्तै। यसमा पनि देश चेन्ज हुँदैन। ई एडजेक्टिभमा सबै ठाउँमा के लाग्छ त? देश लाग्छ। हेर्नु त, प्रेजेन्ट पोजिटिभ होस्, प्रेजेन्ट नेगेटिभ होस्, पास्ट पोजिटिभ होस्, पास्ट नेगेटिभ हो, यो सबै ठाउँमा के लाग्छ? देश लाग्छ। ओ कि कुना खात्ता देश भनेको ठुलो थिएन। के थिएन त? ठुलो थिएन। हेर्नु त, ओ कि देश ठुलो छ, ओ कि कुनाइ देश ठुलो छैन, ओ कि खात्ता देश ठुलो थियो, ओ कि कुना खात्ता देश ठुलो थिएन। यो भनेको हाम्रो लेसन 8 को हो भनेदेखि यो हाम्रो लेसन 12 मा सिक्ने कुरा हो। यति भएपछि हाम्रो ई एडजेक्टिभ अहिलेको लागि सिद्धियो। अब चाहिँ हामी नेक्स्ट ना एडजेक्टिभतिर बढ्नेछौँ है त। ल, अब चाहिँ हाम्रो नेक्स्ट रहेको छ ना एडजेक्टिभको है। ना एडजेक्टिभको म दुईटा इक्जाम्पल लेख्नेछु। एउटा भनेको अपवादवाला किरेईको बनाउने छौँ हामी भनेदेखि दोस्रो भनेको बिना अपवादको, जस्तै कि हानसामु, होइन त, हानसामु। ल, यो दुईटा भनेको एउटामा ई आएर अपवाद छ भने एउटा बिना ईको नर्मल ना एडजेक्टिभ छ है। म यो दुइटैको चेन्ज गरेर देखाउने छु ताकि भोलिको दिन कोही पनि यो पछाडि ई आयो भने ई हट्छ कि हट्दैन भन्ने कन्फ्युजन नहोस्। ल, फेरि पनि प्रेजेन्ट पोजिटिभबाट सुरु गरौँ। Present positive, present negative, past positive अलिकति तल्लै लेखिदिउँ होला। Past positive, past negative. ल, मैले पहिले पनि भने यो चाहिँ हाम्रो लेसन 8 हो भनेदेखि यहाँबाट बल्ल हाम्रो लेसन 12 हुने हो। तर हामीले लेसन 12 डाइरेक्ट पढ्न नमिल्ने, लाइनै जानुपर्ने भएर चाहिँ मैले लेसन 8 पनि रिभिजन जस्तो गरिदिएको है। ल, डिटेलली हेर्नु मन छ भने चाहिँ फेरि पनि ब्याकै जानु भन्छु म चाहिँ। म पुरानो भिडियोमा गएर लेसन 8 तपाईँहरू अझ पनि हेर्न सक्नुहुनेछ। ल हेरौँ है त, प्रेजेन्ट पोजिटिभमा किरेईको ई एडजेक्टिभ जस्तै किरेई अनि देश जस्ताको त्यस्तै। किरेई देश भनेको के हो त? सुन्दर अथवा राम्रो छ। त्यसै गरी हानसामु देश भनेको के हुन्छ त? हानसामु देश भनेको ह्यान्डसम छ। के छ त? ह्यान्डसम छ। यो प्रेजेन्ट पोजिटिभ भनेको ई एडजेक्टिभ होस् ना एडजेक्टिभ होस् दुवैको सेम नै छ। के छ त? सेम छ। तर प्रेजेन्ट नेगेटिभमा जाँदाखेरि केमा? प्रेजेन्ट नेगेटिभमा जाँदाखेरि देश हटाउने अनि के लगाउने? ज्या आरी मासिन लगाउने। के लगाउने? ज्यारी मासिन लगाउने। किरेई देशको के हुन्छ त? किरेई ज्या आरी मासिन हुन्छ भनेदेखि हानसामु देशको हानसामु ज्या आरी मासिन हुन्छ। के हुन्छ त? हानसामु ज्या आरी मासिन। किरेई ज्या आरी मासिन भनेको सुन्दर छैन र ह्यान्डसम ज्या आरी मासिन भनेको ह्यान्डसम छैन। तर ज्यारी मासिन भनेको हामीले लेसन 1 मा पनि पढेका छौँ। यो चाहिँ कतिखेर लाग्छ भन्दाखेरि आफू एज अथवा आफूभन्दा सानोलाई लाग्छ। तर यदि हामीहरूले आफूभन्दा ठुलोलाई भन्नु पर्दाखेरि के भन्छौँ भन्दाखेरि ज्यारी मासिनको ज्याको सट्टामा के आउँछ त? देवा आउँछ। के आउँछ? देवा आउँछ। देवारी मासिन भनेको नि छैनै हो। कतिजना चाहिँ फेरि बुकमा यो सर देवा आयो, देवा आरी मासिन भनेको के भन्नु सोध्नु होला, त्यो चाहिँ कन्फ्युज नहुनु होला है। ज्यारी मासिन भन्नुहोस्, देवारी मासिन भन्नुहोस्, मिनिङ एउटै नै हो। जम्मा के भन्दाखेरि देवारी मासिन भनेको अलिकति विनम्र भावले भयो, यो चाहिँ आफूभन्दा ठुलोलाई प्रयोग गरिन्छ। अब पास्ट पोजिटिभमा जाउँ है त। पास्ट पोजिटिभमा जाँदाखेरि देश हटाउने, के हटाउने त? देश हटाउने, देशीता लगाउने। जस्तै मासको मासिता हुन्छ, त्यसै गरी देशको देशीता हुन्छ। ए मासको के छ? मासको नि मा जस्ताको जस्तै सु हटेर सीता आएको थियो भने देशको नि दे जस्ताको जस्तै यो सु हटेर के आयो त? सीता आयो है। ल, मासको मासिता, देशको देशीता भएपछि के हुन्छ? किरेई देशको किरेई देशीता। किरेई देशीता भनेको के हो त? सुन्दर थियो। के थियो त? सुन्दर थियो। र ह्यान्डसामु देशको के भयो त? हानसामु देशीता। ह्यान्डसम देशीता भनेको के हो त? ह्यान्डसम थियो। के थियो त? ह्यान्डसम थियो हो। त्यसै गरी अब पास्ट नेगेटिभमा हेरौँ है त। पास्ट नेगेटिभमा जाँदाखेरि ज्या आरिमासेनको नभए देश हटाउने, ज्या आरिमासेन देसिता लगाउने। अघि पनि मैले भनेको थिएँ है, present negative plus past positive is equal to past negative। हेर्नु त, प्रेजेन्ट नेगेटिभ के छ? ज्या आरिमासेन थियो र पास्ट पोजिटिभमा देसिता थियो। त्यसैले दुइटै जोड्दा के हो? ज्या आरिमासेन देसिता भनेको सुन्दर थिएन भन्ने हुन्छ। अब हेर्नु है त, किरै देसिताको अब के हो त? किरेई भनेको सुन्दर, देश हटाएर ज्या आरिमासेन देसिता है। त्यसै गरी हानसामु देशको के हुन्छ? हानसामु ज्या आरिमासेन देसिता हुन्छ। ल हेर है, किरै ज्यारिमासेन देसिता भनेको सुन्दर थिएन र हानसामु ज्यारिमासेन देसिता भनेको ह्यान्डसम थिएन। हेर्नु है त, यति भनेको चाहिँ हाम्रो ना एडजेक्टिभ हो। कुन एडजेक्टिभ हो त? ना एडजेक्टिभ हो। अब मैले योभन्दा अगाडि अर्को नि के कुरा भनेको थिएँ भन्दाखेरि ना एडजेक्टिभको प्रेजेन्ट पोजिटिभ के त? प्रेजेन्ट पोजिटिभ चाहिँ यदि कुनै पनि सेन्टेन्समा आउँदाखेरि त्योसँग देश आयो, यसरी देश आयो भनेदेखि यसको बिचमा ना लगाउनु पर्दैन। तर यदि यहाँनिर ना एडजेक्टिभ आयो, यहाँ त ना एडजेक्टिभसँग देश आयो, तर अर्को कन्डिसनमा चाहिँ देश पछाडि आएको छ, यहाँ केही मिनिङहरू आएको छ, नाउनहरू आएको छ भने के हुन्छ? यहाँनिर ना लगाउनु पर्ने हुन्छ पार्टिकलको सट्टामा। यो अहिलेसम्म याद छ कि छैन थाहा छैन, तर यो चाहिँ एउटा सानो सर्ट रिभिजन पनि भयो है। अब हामी नेक्स्ट ग्रामरतिर लागौँ है त। हामीले नेक्स्ट पढ्ने भनेको यो लेसनमा दो भनेको कस्तो, दोन्ना भनेको कस्तो प्रकारको, अनि दोचिरामो भनेको दुवै है। ल हेरौँ है त, दो कतिखेर युज गर्ने भन्दाखेरि क्यौनो तेन्की वा दौ देशका भनेको आजको मौसम कस्तो छ, यसमा के आयो? दो आयो। दौले के भन्ने भयो त? कस्तो छ, प्रश्न बनाउँदाखेरि आयो है। त्यसै गरी हरि सान वा भनेको हरिजी चाहिँ दोन्ना हितो देशका भनेको कस्तो मान्छे हो अथवा कस्तो प्रकारको मान्छे हो। हरिजी चाहिँ कस्तो प्रकारको मान्छे हो भन्दाखेरि के हुन्छ? होमोसिरोई हितो देश होइन त, अथवा हान्सामुना हितो देश, ह्यान्डसम मान्छे हो। र हाम्रो दोचिरामो भनेको चाहिँ हामीलाई कसैले प्रश्न सोध्यो यो दुइटामा के लिन्छस् भनेर सोध्यो, मैले दुइटै लिन्छु भन्नु पर्यो नि, अथवा मलाई दुइटै मनपर्छ भन्नु पर्दाखेरि हामीले के को प्रयोग गर्छौँ त? दोचिरामोको होइन त। दोचिरामो ओमोसिरोई देश भनेको तँलाई चाहिँ कुन चाहिँ इन्ट्रेस्टिङ लाग्यो भन्दाखेरि दुवै इन्ट्रेस्टिङ लाग्यो। कुन चाहिँ इन्ट्रेस्टिङ लाग्यो? दुइटै इन्ट्रेस्टिङ लाग्यो, मलाई दुइटै चाहियो भन्ने कुरामा है। भन्नाले हामीलाई अप्सन दियो र हामीले सबै नै चाहियो भन्दाखेरि हामीले के को युज गर्छौँ? दोचिरामो। कसै सोध्छ नि उमी तो यामा दोचिरानो होगा यी देशका भनेको समुद्र र पहाडमा कुन चाहिँ मनपर्छ होइन त? हो, त्यसमा के हुन्छ? दोचिनो होगा यी भनेको दोचिरामो सुकी देश भनेको के हो त? दुवै मनपर्छ अथवा दुइटै चाहियो भन्नु खोजेको हो। भन्नाले दोचिरामो चाहिँ कति युज हुँदो रहेछ त? दुवै भन्ने बेलामा युज हुँदो रहेछ है। यो भनेको हाम्रो पार्ट 1 भन्ठानो। अब यसको अरू पनि बाँकी छ नि, जस्तै नो होगा छ। अब हामी नो होगातिर लाग्नेछौँ है त। ल अब चाहिँ हामी नो होगातिर लागौँ है। नो होगा भनेको चाहिँ यो लेसनमा अब चाहिने भनेर बुझे नि हुन्छ। यसको मिनिङ चाहिँ त्यति साह्रो सार्वजनिक भएको छैन, तर हामीले चाहिँ लाउँदाखेरि चाहिँ हरेक सेन्टेन्समा मिल्ने भएर हामीले चाहिँ चाहिने भनेर बुझौँ है। दुईवटा नाउन भन्नाले दुईवटा नामहरू बिचमा कम्पेयर हुँदाखेरि भन्नाले जापान र नेपाल दुईटा देशको नाम हो। जापान र नेपालमा कहाँ चाहिँ मान्छे धेरै छ सोध्यो नि, त्यो कम्पेयर भइरहेको जापानमा धेरै छ कि नेपालमा धेरै छ हो। त्यसरी कम्पेयर हुँदाखेरि एउटालाई चुज गरेर एन्सर दिनु पर्दा, केलाई एउटालाई मात्र चुज गरेर एन्सर दिनु पर्दाखेरि चाहिँ कुन पार्टिकलको प्रयोग हुन्छ त? यो पार्टिकलको प्रयोग गरिन्छ है। निहोन तो नेपाल दोचिरागा हितोगा ओइ देशका भनेको जापान र नेपालमा कहाँ चाहिँ मान्छे धेरै छ भन्दाखेरि निहोन होगा ओइ देश भनेको जापानतिर चाहिँ धेरै छ अथवा जापानमा चाहिँ धेरै छ। कहाँ धेरै छ त? जापानमा धेरै छ हो। त्यसरी एन्सर दिनु पर्दाखेरि के को युज हुन्छ त? नो होगाको युज हुन्छ। इक्जाम्पल हेरौँ ल। सुपोचु दे नानीगा इचिबान ओमोसिरोई देशका भनेको स्पोर्ट्समा सबभन्दा धेरै चाहिँ के चाहिँ इन्ट्रेस्टिङ लाग्छ भनेर तपाईँलाई सोध्यो, तपाईँहरूले के भन्नुभयो? साक्का नो होगा ओमोसिरोइ देश भनेको फुटबल चाहिँ मनपर्छ भन्नाले अरू सबै स्पोर्ट्ससँग कम्पेयर भयो, तर तपाईँले कुन चुज गर्नुभयो त? फुटबल चुज गर्नुभयो। यसरी चुज गर्नुपर्ने कन्डिसनमा नो होगाले के भन्ने बुझायो त? चाहिँ बुझायो नि त। फुटबल चाहिँ मनपर्छ अथवा इन्ट्रेस्टिङ लाग्छ हो। त्यसै गरी तलपट्टि देन्स्या दो कुरुमा नानी नहोगा हाई देश भनेको ट्रेनमा जाँदा र कारमा जाँदा के चाहिँ छिटो होला भनेर सोध्यो। यता के भयो? कुरुमा नहोगा तोत्तेमो हायाई देश भनेको कारबाट जाँदा चाहिँ धेरै नै छिटो हुन्छ हो। यसरी हामीलाई कसरी कम्पेयर गरेर सोध्यो र हामीले एन्सर दिनु पर्दाखेरि चाहिँ हामीले नो होगाको प्रयोग गर्नेछौँ है। ल, यति भएपछि चाहिँ तपाईँहरूले सायद नो होगा पनि लगाउन थाहा पाउनुभयो होला। र हामीले प्रश्न बनाउनु पर्यो भने पछाडि का लगाउँदा नि हुन्छ। अब जस्तै मलाई कसैले गाडी चाहिँ छिटो हुन्छ है भन्यो, मैले पत्ता लगाइनँ, मैले गएर अर्कोलाई सोधेँ कुरुमा नो होगा तोत्तेमो हायाई देश का भनेको गाडीबाट जाँदा चाहिँ धेरै नै छिटो, अब छको चढामा के हुन्छ? हुन्छ र, अनि प्रश्न चिन्ह हुन्छ र भनेर सोधेँ। अनि उसले के भन्छ? हाई कुरुमा नो होगा तोत्तेमो हायाई देश भनेको गाडीबाट जाँदा चाहिँ धेरै नै छिटो हुन्छ हो। प्रश्न गर्दा हामीले पछाडि का मात्र लगायो है, यो उत्तर दिँदा मात्र होइन कि हामीले दुईटा नामसँग दाँजेर कुन चाहिँ राम्रो होला भनेर सोध्नु पर्यो भने पनि काको युज गरेर हामीले चाहिँ होगा लगाउन पाउनेछौँ है। यति भएपछि चाहिँ हाम्रो होगा पनि सिद्धियो। ल, अब चाहिँ हामी नेक्स्ट पार्टिकल लागौँ है त। यो चाहिँ हाम्रो लेसन 12 को पनि लास्ट पार्टिकल हो है। यो पछि चाहिँ अब हामीले लेसन 12 मा कुनै पनि पार्टिकल पढ्नु पर्दैन है। यो चाहिँ के छ त? योरी भन्ने पार्टिकल छ। के छ? योरी भन्ने पार्टिकल। कुनै दुईवटा नाउनको, के को नाउन भन्नाले नामको क्यारेक्टरलाई कम्पेयर गर्दा होइन, केलाई त? क्यारेक्टरलाई भन्नाले नेपालभन्दा जापान, यो मान्छे भन्दा त्यो मान्छे भनेर उनीहरू दुईजना बिच के भइरहेछ? कम्पेयर भइरहेछ हो। त्यसरी कम्पेयर गरेर कुरा गर्दाखेरि कुन पार्टिकलको प्रयोग हुन्छ त? यो योरी भन्ने पार्टिकलको प्रयोग हुन्छ है। र योरी पार्टिकलले भन्दा भन्ने अर्थ दिन्छ। के भन्ने अर्थ दिन्छ त? भन्दा भन्ने अर्थ दिन्छ। इक्जाम्पल हेरौँ है त। इन्दो वा नेपाल योरी ओकी देश भनेको इन्डिया चाहिँ नेपालभन्दा ठुलो छ। के चाहिँ ठुलो छ त? इन्डिया चाहिँ के भन्दा ठुलो छ? नेपालभन्दा ठुलो छ है। यसमा के भयो? योरी भनेको के भयो त? भन्दा भन्ने भयो भनेदेखि दुईजनामा कम्पेयर के केमा भयो? इन्डिया र नेपालमा कम्पेयर भयो। त्यसै गरी मान्छेको नाममा पनि हेर्नु त, मिरा सानवा भनेको मिराजी चाहिँ सान्तोसु सान्योरी भनेको सन्तोषजी भन्दा, को भन्दा त? मिराजी चाहिँ सन्तोषजी भन्दा टेनिसुगा हेता देश भनेको टेनिस नजान्ने छ। के नगर्ने छ त? टेनिस नजान्ने छ। उनीहरू दुईजना बिच कम्पेयर भयो, को चाहिँ नजान्ने छ भन्दा मिरा चाहिँ नजान्ने छ। को चाहिँ जान्ने छ? सान्तोसु सान जान्ने छ। यदि मिराको सट्टामा सान्तोसु अगाडि आयो के भन्छ? सान्तोसु सानो भने सन्तोषजी चाहिँ मिरा सानियोरी भने मिराजी भन्दा टेनिस सुगा भनेको टेनिस के हुन्छ? हेताको सट्टामा ज्योजु हुन्छ। किन? सन्तोष त जान्ने छ नि मिरा भन्दा हो। यसरी नै दुईजना बिच कम्पेयर गर्नु पर्दाखेरि भन्दा भनेर लगाउँदाखेरि हामीले कुन चाहिँ पार्टिकलको प्रयोग गर्छौँ त? योरीको प्रयोग गर्छौँ हो। यति भएपछि हाम्रो लेसन 12 को ग्रामरहरू जति सबै सकियो। अब फेरि पनि हामी भोलि लेसन 13 को ग्रामरका साथ उपस्थित हुनेछौँ। आजको लागि मिन्नासान आरिगतो गोजाइमास, माता आसिता, बाई बाई।